प्रधानमन्त्रीत्वको सरकारले वार्धक्य अवस्थामा पुगेका नागरिकलाई नेपालमा पहिलो पटक मासिक वृद्ध भत्ताको व्यवस्था गरेको थियो। रु 100 प्रति महिनाबाट सुरु भएको सो वृद्ध भत्ता हाल मासिक 4000 रुपैयाँ पुगेको छ। नेपाली राजनीतिका शीर्ष व्यक्तित्वमध्ये एक पूर्व प्रधानमन्त्री स्वर्गीय मनमोहन अधिकारीका नाममा स्थापित प्रतिष्ठानले समाजका वरिष्ठ नागरिकको ज्ञान र सिपलाई नयाँ पुस्तामा कसरी हस्तान्तरण गर्न सकिन्छ भन्ने महत्त्वपूर्ण विषयमा छलफल गर्न आयोजना गरेको अन्तर्राष्ट्रिय सम्मेलन समुद्घाटन गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। अब मैले मनमोहनजीसँग सेन्ट्रल केन्द्रीय कारागारमा मनमोहनजी र शम्भुरामजीसँग म धेरै समय कारागारमा बसेको छु। उहाँसँग बिहान बेलुका सधैँ घुम्ने ओर्ने सबै त्यो सानो एरियामा अत्यन्त उहाँको सङ्गत गर्ने मैले ठुलो अवसर पाएको थिएँ। अत्यन्त शालीन व्यक्तित्व, दक्षिण एसियामै वामपन्थी राजनीतिका प्रथम निर्वाचित प्रधानमन्त्री मनमोहनजी सरल र सादगी नेता हुनुहुन्थ्यो। नेपालको प्रजातान्त्रिक आन्दोलनका सैद्धान्तिक प्रणेता बीपी कोइरालासँगै मनमोहनजी र अन्य कतिपय नेताले नेपालको मात्र नभएर भारतको समेत स्वाधीनता सङ्ग्राममा उल्लेख्य सहभागिता जनाउनु भएको थियो। त्यही भएर मनमोहनजी लगायतका नेताहरू नेपालमा मात्र नभएर मुलुक बाहिर पनि सम्मानित हुनुहुन्छ। मनमोहनजी 2046को ऐतिहासिक जनआन्दोलनका मुख्य नेतामध्ये एक हुनुहुन्थ्यो। यति बेला म त्यस आन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंहलाई पनि सम्झन्छु। काङ्ग्रेस र कम्युनिस्ट बीच सैद्धान्तिक मतभेद भए पनि नेपालमा निरङ्कुश पञ्चायतको अन्त गरेर बहुदलीय प्रजातन्त्रका स्थापना लागि यी दुई शक्तिबीच सहकार्य आवश्यक छ भन्ने उदारवादी वामपन्थी नेता हुनुहुन्थ्यो मनमोहनजी। 2037 सालको जनमत सङ्ग्रहमा कट्टरपन्थी कम्युनिस्टहरूको आलोचना खेपेर पनि बहुदलीय व्यवस्थाको पक्षमा जननायक बीपी गणेशमान सिंह किशुनजीसँगै मनमोहनजीले पुर्याउनु भएको योगदानलाई म स्मरण गर्दै उहाँप्रति हार्दिक श्रद्धाञ्जली प्रकट गर्दछु। 2051 सालमा उहाँकै प्रधानमन्त्रीत्वको सरकारले वार्धक्य अवस्थामा पुगेका नागरिकलाई नेपालमा पहिलो पटक मासिक वृद्ध भत्ताको व्यवस्था गरेको थियो। रु 100 प्रति महिनाबाट सुरु भएको सो वृद्ध भत्ता हाल मासिक 4000 रुपैयाँ पुगेको छ। यस अर्थमा उहाँको स्मृतिमा स्थापित प्रतिष्ठानले यस देशका ज्येष्ठ नागरिकका बारेमा यस्तो सम्मेलनको आयोजना गर्नु एकदमै सान्दर्भिक छ भन्ने म ठान्दछु। ज्येष्ठ नागरिक भनेको विगतमा राष्ट्र सेवा गरेको तथा हाल तुलनात्मक रूपमा बढी आधारभूत सुविधा चाहिने समाजको एक विशिष्ट वर्ग हो। स्वास्थ्यकर सामग्री खानु, लाउनु र आवश्यक परेका अवस्थामा स्वास्थ्य उपचारको सेवा पाउनु ज्येष्ठ नागरिकको हक हो। उनीहरूले पनि उस्तै उमेरका वा अरू जोसुकैसित पनि अन्तर्क्रिया गर्न एवं सकेसम्म परिवारमै स्थापित भएर जीवनयापन गर्न पाउनुपर्छ। सहरीकरण, युवा पुस्ताको वैदेशिक रोजगारी, तथा पारिवारिक असहिष्णुता एवं अन्य कारणबाट जीवनका उत्तरार्धमा वरिष्ठ नागरिकका आँखामा आँसु आएका समाचारले जोसुकैको पनि मन द्रवित पार्छ। समाजका वरिष्ठ नागरिकको ज्ञान र सिपबाट नयाँ पुस्ताले लाभ लिन सक्नुपर्छ। यसका लागि ज्येष्ठ नागरिकले गरेका काम कारबाहीका असल अभ्यासलाई पाठ्यक्रम अथवा अन्तर्क्रिया मार्फत नयाँ पुस्ताले ग्रहण गर्न सक्छ। शारीरिक दृष्टिले काम गर्न सक्ने तथा इच्छुक ज्येष्ठ नागरिकलाई सुहाउँदो काममा सरिक गराई उत्पादनसँग जोड्ने एवं राष्ट्रिय रूपमा उनीहरूसित सम्बन्धित विषयका नीति निर्माणमा र सामुदायिक तहका क्रियाकलापमा अनिवार्य रूपमा उनीहरूको प्रतिनिधित्व गराउने व्यवस्था गर्नुपर्छ भन्ने म ठान्छु। यसतर्फ दीर्घकालीन सोचका साथ परिपक्व नीति र व्यवहारिक कार्ययोजना बनाएर कदम चाल्नु सरकार लगायत सबैलाई म सुझाव दिन्छु। यस सम्मेलनमा विभिन्न देशका विज्ञहरूको पनि सहभागिताको जानकारी पाएको छु। नेपालको जनसङ्ख्या पनि बिस्तारै बुढ्यौलीतिर उन्मुख छ। युवा तथा कामदार जनशक्तिलाई स्वदेशमै इच्छाइएको रोजगारी प्रदान गर्न देशमा चुनौतीहरू छन्। यस्तो स्थितिमा ज्येष्ठ नागरिकहरूको प्रभावकारी तथा उत्पादनमूलक व्यवस्थापनका लागि अन्य देशबाट नेपालले पनि सिक्ने अवसर हुनेछ भन्नेमा म विश्वस्त छु।